जय श्रीमन्नारायण। आज 2081 साल पौष महिनाको 29 गते सोमबार पूर्णिमा तिथि र आज श्रीस्वस्थानी व्रत आरम्भ र माघ स्नान आरम्भ भएको छ। घर घरमा स्वस्थानी व्रत कथा कसैले व्रत लिएर अथवा कसैले चाहिँ यो हरेक दिन एक अध्याय श्रवण गरेर पुण्य लाभ गर्ने एउटा सुवर्ण अवसर। र आजका दिनदेखि एक महिनासम्म अर्थात् माघ महिनाको 30 गते बुधबारको पूर्णिमाका दिनसम्म चाहिँ श्रीस्वस्थानी व्रत कथा चाहिँ वाचन र श्रवण गर्दा मान्छेको आफ्नो जस्तो विवाह सम्बन्धी अथवा अन्य कुनै मनोकामना पूर्तिको लागि, सन्तान प्राप्तिको लागि यो चाहिँ निकै नै महत्त्वपूर्ण रहेको हुन्छ। र त्यसै गरी भोलि माघे सङ्क्रान्ति, माघे सङ्क्रान्तिलाई मकर सङ्क्रान्ति पनि भनिन्छ। किन भन्दाखेरि सूर्य मकर राशिमा प्रवेश गरेको दिन भएको हुनाले त्यसलाई चाहिँ मकर सङ्क्रान्ति भनेर भनिएको। र भोलि माघ 1 गते मङ्गलबार प्रतिपदा तिथि र चन्द्रमा कर्कट राशिमा रहेको र स्थिर योग रहेको यस पुण्य दिनमा गङ्गा स्नान अनि दान आदि कर्मबाट पुण्य लाभ गर्न सकिन्छ। खास गरेर ज्योतिषीय उपायहरू, धेरै रेमेडिजहरू गर्नको लागि माघे सङ्क्रान्तिको दिन महत्त्वपूर्ण मानिन्छ। भोलि सूर्य 2:58 नेपाली समयअनुसार 2:58 मकर राशिमा प्रवेश गर्दैछन् र मकर राशिमा प्रवेशसँगै सूर्य उत्तरायण हुन्छ। उत्तरायण हुनुलाई अत्यन्तै शुभ मानिन्छ, किनकि हामीले महाभारत कालमा भीष्म पितामह बाणको शय्यामा सुतेर पनि उहाँले आफ्नो इच्छा मृत्युको वरदान हुँदाहुँदै उहाँले के गर्नुभयो त, उहाँले सूर्य उत्तरायणलाई कुरेर बस्नुभयो। अब यो अत्यन्तै महत्त्वपूर्ण दिन छ र यो दिन हामीले प्राकृतिक रूपमा पनि केही त्यस्ता सङ्केतहरू देख्न सक्छौँ। हामी नदीमा गयो भने अरू दिनभन्दा नदीले किनारा छोडिदिएको अवस्था हुन्छ। र अब यस दिनमा हामीले विशेष गरेर केही ज्योतिषीय उपायहरू गर्न सक्छौँ। जस्तो लक्ष्मी प्राप्तिको लागि एउटा गुप्त दान हुन्छ। त्यो गुप्त दान भनेको जस्तो हामीले तिलको लड्डु भित्र सिक्का पैसा राखेर हामीले मन्दिरमा दान गर्दाखेरि यो एकदमै राम्रो पुण्यप्रद रहन्छ भने कसैको पैसा फँसेको छ, मार्केटमा पैसा फँसेको छ अथवा ऋण लागेको छ, उसले चाहिँ त्यो ऋण चुक्ता गर्नलाई धेरै गाह्रो भइरहेको छ भने पनि त्यो व्यक्तिले पनि माघे सङ्क्रान्तिको दिनमा तामाको एउटा चाहिँ अङ्खरामा जल 6 दाना चनाको दालको दाना है, 6 दाना, त्यसमा कुमकुम रोली अनि 3वटा समीपत्र, एक बेलपत्र राखेर सूर्यतिर फर्केर थोरै उत्तरतिर, थोरै उत्तरपट्टि, आफ्नो घरदेखि थोरै उत्तरपट्टि फर्केर सूर्यदेवलाई अर्घ दिने र अर्घ दिँदै गर्दा आफ्नो जुन मनोकाङ्क्षा छ, आफ्नो जुन चाहिँ इच्छा पूर्ति गर्न चाहनुभएको छ त्यो कुरा चाहिँ नि सूर्यदेवसँग प्रार्थना गर्दाखेरि त्यो कुनै न कुनै तरिकाबाट तपाईँको आय आम्दानी वृद्धि भएर कतैबाट तपाईँले चाहिँ आय आर्जन गरेर त्यो ऋण चुक्ता गर्न सक्नुहुन्छ भने कुनै पैसा मार्केटमा फसेको छ भने पनि उठ्छ। त्यसै गरी यदि अब त्यो विधि गरिरहँदाखेरि सूर्यलाई जल अर्पण गरिसकेपछि अन्तिममा बाँकी रहेको केही जुन थोपा जल हुन्छ त्यो चाहिँ आफ्नो शरीरमा छर्किनुपर्छ। त्यसै गरी कसैको शरीरमा कुनै अङ्ग विशेषमा केही समस्या छ भनेदेखि त्यस्तो व्यक्तिहरूले सूर्यलाई अर्घ दिँदाखेरि चाहिँ कालो तिल थपेर अर्पण गर्ने र अर्पण गरिसकेपछि अन्त्यमा जति बाँकी रहेको हुन्छ थोरै त्यो चाहिँ नि त्यो अङ्गमा लगाउने, औषधि जस्तै त्यो अङ्गमा लगाउने गर्दाखेरि स्वास्थ्य चाहिँ लाभ गर्न सकिन्छ। त्यसै गरी अब कसैसँग मनमुटाव अथवा कुनै समस्या भयो, कुनै सम्पत्तिको कारणले अथवा कुनै कारणले भनेदेखि त्यो चाहिँ सम्बन्ध सुधार गर्नको लागि पनि माघे सङ्क्रान्तिका दिनमा तामाको अङ्खरामा कालो तिल र हल्दी अर्थात् बेसार मिसाएर सूर्यलाई अर्पण गर्दै त्यो व्यक्तिको नाम लिने जोसँग तपाईँले राम्रो सम्बन्ध कायम गर्न चाहनुहुन्छ। र त्यसै गरी कसैको समस्या हुन्छ, बच्चाहरूको बेडमा पिसाब गर्ने लगायतका समस्या, तिनीहरूको लागि चाहिँ माघे सङ्क्रान्तिको बेलुका फेरि धेरै राति होइन, बेलुका एक लोटा जलमा गुड मिसाएर शिवलिङ्गमा अर्पण गर्ने र अर्पण गरिसकेपछि शिवलिङ्गमै हात लगाएर त्यो जुन गुड सहितको जुन जल हुन्छ त्यो चाहिँ नि त्यो बच्चालाई त्यहीँ तत्कालै त्यही शिवलिङ्गको सामान्य नै चटाइदिने, त्यो गर्दाखेरि लाभ हुन्छ। त्यसै गरी यो प्रयोग चाहिँ जो महिलाहरू नवजात शिशु सहितको चाहिँ बच्चा सहितको जो माताहरू हुनुहुन्छ उहाँहरूको चाहिँ पर्याप्त दुध आइरहेको छैन भने उहाँहरूले पनि यो प्रयोग गर्न सक्नुहुन्छ। त्यसै गरी सुगरका रोगीहरू जो हुनुहुन्छ उहाँहरूको लागि पनि यो दिन विशेष अवसर रहन्छ। यो दिन सुगरका बिरामीहरूले कालो तिल, जसमा कति पनि सेतो हुनु भएन, सेतो चाहिँ एक दाना पनि हुनु भएन, एकदमै त्यसलाई चाहिँ छानेर त्यो लगेर शिवलिङ्गमा चढाउने। र यो सुगरका बिरामीले यो विधि गरिरहँदाखेरि चाहिँ बडा सावधानीपूर्वक गर्नुपर्छ कि त्यहाँ कसैले आएर जल नचढाओस् है। सकभर शिवलिङ्ग शक्तिशाली शिवलिङ्ग हो। शक्तिशाली शिवलिङ्ग भनेको के हुन्छ त? सिद्ध शिवलिङ्ग जुन प्राचीन होस्, दैनिक त्यहाँ पूजा होस्, बेला बेलामा रुद्री हवन आदि होस्, यस्तो शिवलिङ्गमा गएर कालो तिल शिवलिङ्गमा अर्पण गर्ने र त्यहीँ बसेर शिवजीको एक माला मन्त्र जप गर्ने। एक माला मन्त्र जप गरिसकेपछि त्यहाँबाट केही तिल उठाएर लिएर आउने र हरेक दिन खाली पेटमा थोरै थोरै तिल खाने गर्दाखेरि सुगरको रोगीलाई धेरै राम्रो राहत हुन्छ। र यसरी विविध उपायहरू हामीले गर्न सक्छौँ, विशेष गरेर सूर्यदेवका उपायहरू अनि पैसा फसेको, त्यसै गरी पैसा सम्बन्धी समस्याहरू, त्यसपछि स्वास्थ्य सम्बन्धी समस्याहरू, यी सबै कुराहरूलाई निराकरण गर्न सकिन्छ। र यदि कसैलाई ती उपायहरू गर्न जरुरी छैन भने पनि माघे सङ्क्रान्तिको दिनमा स्नान गर्ने, गङ्गा स्नान गर्ने र तिलको लड्डु खाने, यतिले मात्रै पनि मान्छेलाई चाहिँ धेरै नै राम्रो चाहिँ आरोग्यता र पुण्य लाभ प्राप्त गर्न सकिन्छ।